हेलो सम्पूर्ण नमस्ते हजुर, पुनः हामी अर्को भिडियोमा आइसकेका छौँ। आज चाहिँ हामीले धान धेरैभन्दा धेरै मुसाले खायो भने के गर्ने भन्ने विषयको हामी भिडियो लिएर उपस्थिति भइसकेका छौँ। तपाईँको गाउँघर, बारी, कान्ला हरेक ठाउँमा मुसाले तपाईँको धान खाइरहेको हुनसक्छ, नाश पारिरहेको हुनसक्छ। अब त्यसका लागि के गर्ने त? मुसो मार्ने सम्भावना पनि तपाईँले भेट्नुहुन्न, मार्नुहुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। तर त्यसलाई समाधान दिनका लागि एउटा उपाय मैले लिएर निस्केको छु। उपायको सबभन्दा ठुलो खम्बा। अब यो कुन तरिकाले राख्यो भने चाहिँ मुसो भाग्ने सम्भावना रहन्छ भन्ने कुरामा यहाँ हेर्नुहोस् है। सबभन्दा पहिला म तपाईँलाई देखाउन चाहन्छु, यो मुसाले सबै खाएर यस्तो बनाएको धान छ। यहाँ हेर्नुहोस् है, टुक्रै टुक्रा टुक्रै टुक्रा टुक्रै टुक्रा म सब हजुरलाई म धान देखाउन चाहन्छु। यस्तो बनाइसकेको धान छ। यस्तो बनाइसकेको धानलाई अब हामीले खान नदिनका लागि सुरुमै गर्न पाएको भए हुन्थ्यो। सबै ठाउँमा खेतमा बारीमा हामी समयमै पुग्ने बानी छैन। त्यो कारणले गर्दा धेरैभन्दा धेरै हाम्रो के गरिरहेको छ, धानको क्षति बनाइरहेको छ। अब यस्ता धान यस्ता गराहरूमा सबै ठाउँमा यतिकै खाने हो भने कति खायो होला र कति नाश पार्यो होला। र त्यो नाश पार्न जोगाउनका लागि सबभन्दा पहिला हामीले जान्नै पर्ने र बुझ्न पर्ने सबभन्दा महत्त्वपूर्ण कुरा हामी आज देखाउँदैछौँ। जुन हामीसँग धेरैभन्दा धेरै धानहरू क्षति भइरहेको छ र धानलाई नाश पारिरहेको छ भनेदेखि आज हामी त्यो विषयमा जान्नका लागि सबभन्दा पहिला अघि बढिरहेका छौँ। देख्न सक्नुहुन्छ हामीसँग केराको दाम्चा छ र थप अन्य कुराहरू पनि हामीसँग छ र एउटा हँसिया पनि सँगै छ। हामीसँग भएको यो केराको दाम्चा छ, हामी यसलाई मजाले काट्न चाहन्छौँ। यो यदि हामीले केराको दाम्चालाई धानमा राख्न सक्ने हो भने अवश्य पनि मुसो लाग्दैन। सबभन्दा यसको औषधि नै भनेको भगाउने औषधि र यसलाई लखेट्ने औषधि भनेको हाम्रो सबैभन्दा बेस्ट औषधि भनेको केराको दाम्चो। तपाईँले प्रत्येक खाएको ठाउँमा एक एकवटा केरा भन्ने कुरो तपाईँले पाकिसकेको घरीको पनि हुनसक्छ, जेको पनि हुनसक्छ, बिग्रिएको जुनसुकै हुनुहोस्, तपाईँले काटेर ल्याउनुहोस्। त्यसपछि तपाईँले यस्ता जुन खेतबारीहरूमा र बालीहरूमा यदि क्षति पुर्याइरहेको छ भनेदेखि तपाईँले सबभन्दा पहिला केराको दाम्चालाई तयार पार्नुहोस् र त्यसपछि हामी आज त्यो पारेर तपाईँलाई देखाइरहेका छौँ है। हामी देखाइरहेका छौँ, हामीसँग केराको दाम्चा छ। यस्ता खालका दाम्चा बनाउनुहोस् है। धेरैभन्दा धेरै दाम्चाहरू बनाउन सकिन्छ। र तपाईँलाई यदि मुसाले सबै सिद्धाइसक्यो भन्ने कुरो धेरै मान्छेहरूको तनाव छ। यो चाहिँ मैले आफैले गरेको अनुभवको आधारमा है, मैले धेरै ठाउँमा राखेँ, थप यो ठाउँमा पनि र यस्ता खाएका ठाउँमा, खाएकै ठाउँमा, भएकै ठाउँमा देखाउँ र त्यसपछि तिनीहरूले खाना छोडेको पनि हामी देखाउन सक्छौँ पछि। र अहिले चाहिँ हामीले यो खाएकै ठाउँमा बसेर धेरैभन्दा धेरै क्षति पुर्याइरहेको ठाउँमा हामीले चाहिँ यसरी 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 टुक्रा बनाउन सकिन्छ है, धेरैभन्दा धेरै। अब यी टुक्रा हामीले धेरै बनाइसकेपछि तिनीहरूले एउटा घरमा 5-7वटा टुक्रा राखिदिनुहोस्, धेरै राख्न पर्दैन। 5देखि 7वटा टुक्राहरू त्यो नजिकै हामीले यदि राख्न सक्यौँ भनेदेखि यसको गन्धको कारणले, यसभित्र भएको गन्धको कारणले तिनीहरू आउँदैनन्, भाग्ने चान्स हुन्छ र तिनीहरू नजिक आउँदैनन्। र यदि नजिक नआइसकेपछि के हुन्छ त, तिनीहरूले खाने सम्भावना र यसको गन्धले भाग्ने सम्भावना सबैभन्दा बढी भएकोले गर्दा अब यसरी खाएको धानलाई हामीले यदि सुरुमै राख्न पाएको भए र सुरुमै हामीले के गर्न पाएको भए, तिनीहरूलाई देख्न पाएको भएदेखि अवश्य पनि यस्तो खालका हामीले खाएर क्षति अवश्य पनि बनाउँदैन थियो। अब हामीले यसको पनि टुक्रा बनाउन चाहन्छ, हामीसँग आज यति छ, यति भने 3-4वटा गरालाई पुग्न सक्छ। यो चाहिँ बिग्रेको र यसरी गबारले खाएको केराको दाम्चा हो। यसलाई हामी लामा बनाउँछौँ। त्यसलाई धेरैभन्दा धेरै बनाउनुहोस् ल, अनि मात्रै राख्नुहोस् है। एउटा मात्रै टुक्राले राखेर हुँदैन, त्यसलाई ठुल्ठुला गराहरू हुन सक्छन्, दुई तिन ठाउँ राख्न पर्ने हुनसक्छ। एक ठाउँको गन्धले मात्रै ऊ नभाग्न सक्छ, एक ठाउँ भाग्न सक्छ र पल्ला छेउ त नभाग्न सक्छ नि। त्यसैले गर्दा प्रत्येक ठाउँमा सबै ठाउँमा भगाउनका लागि चाहिँ तपाईँले यसरी राख्न पर्छ। अब म यसलाई कसरी राख्ने पनि देखाउँछु ल। तपाईँले विभिन्न मेसिनहरू, विभिन्न विषाक्त पदार्थहरू राखेर मुसो मार्ने गर्नुभएको छ, त्योभन्दा पनि तिनीहरूलाई भगाउनु, त्यो ठाउँबाट भगाइसकेपछि सुरुमै हामीले यदि भगाइसकेपछि तिनीहरू के गर्दैनन्, बस्ने सम्भावना रहँदैन। भागिसकेपछि तिनीहरू आफ्नो ठाउँ छोडेर भागिसकेपछि त अनि तिनीहरू अब अन्यत्र ठुलो ठाउँमा जान सक्छन्, तिनीहरूलाई मार्ने सम्भावना पनि हामीले रहँदैन। मार्नुहुन्छ कि हुँदैन कसैलाई पनि थाहा छैन। त्यसैले गर्दा त्यो बेस्ट उपाय भनेको तपाईँले धान खान लागिसक्यो र धान खान्छ भन्ने सम्भावना देखिसक्नु भएको छ भनेदेखि तिनीहरूलाई चाहिँ सबभन्दा पहिला केराका दाम्चाहरू राखिदिने, सुरुमै राखिदिनुहोस्। त्यसपछि उसले खाना आउँदैन, यसको गन्धको कारणले भाग्छ र सबभन्दा बढी यसको गन्ध चाहिँ उसलाई सबभन्दा मन नपर्ने गन्ध हो है, त्यसैले गर्दा भाग्छ। र केरा अबको दाम्चा अवश्य पनि राख्नुहोस्। यो प्रयास सबै ठाउँमा पाइन्छ, नपाइने भन्ने मलाई लाग्दैन। यदि 2500 भन्दा माथिको हाइटमा सायद यसको नपाइन सक्छ केराहरू, त्यो ठाउँमा पनि तपाईँले धान कमै रोप्नुहुन्छ, खासै रोप्नुहुन्न, मुसो नलाग्न पनि सक्छ। त्यसैले गर्दा प्रायः अरू सबै ठाउँमा चाहिँ यसको चाहिँ हामीले हालेर यसलाई के गर्न सक्छौँ त, प्रयोग गर्न सक्छौँ। सबभन्दा अचुक औषधि भनेकै हामीले केराको दाम्चा, मुसाले खाएको ठाउँमा केराको दाम्चा हाल्नु सबभन्दा बेस्ट उपायको रूपमा हामीले के गर्न सक्छौँ, यसलाई लिन सक्छौँ। त्यसैले गर्दा हजुरले पनि यो तरिकाबाट अवश्य पनि यसरी राख्ने प्रयास गर्नुहोस्, यसरी राख्ने प्रयास गर्नुहोस्। यसरी यसरी राख्ने प्रयास गर्नुहोस् अवश्य पनि। अब हामीले आज यति धेरै एक अँगालो झन्डै झन्डै बनाइसकेका छौँ र यसलाई चाहिँ हामीले अब कसरी राख्ने त, कुन ठाउँमा कसरी राख्ने त भन्दाखेरि सबभन्दा यति लामो तपाईँसँग छैन भनेदेखि साना साना टुक्रा बनाउन सक्नुहुन्छ। यसरी तेर्साएर, यसरी सर्लक्क तेर्साएर यसरी राख्न सक्नुहुन्छ। अब यसरी नै यसरी सर्लक्क तेर्साएर तपाईँले यति बाक्लो राख्न पर्दैन, वल्लो छेउ पल्लो छेउ बिचमा गरेर तपाईँले एउटा गरामा तिनवटा चारवटा भन्दा नराख्नुहोस्, त्योभन्दा बढी सम्भावना नहुन सक्छ, नपुग्न सक्छ, नपाइन सक्छ। त्यसैले गर्दा तपाईँले यो ढङ्गबाट गर्नुहोस्। अझै म देखाउन, थप कुराहरू देखाउन लागि अघि बढिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ है। अब यो यसरी तयार पारिएका केराका दाम्चाहरूलाई खानुभन्दा पहिल्यै यदि हाल्न पाएको भए त हामीले यो खाएको भाग जोगाउन सकिन्थ्यो। यस्तो बनाएर खाएको छ यहाँ हेर्नुहोस् है, यस्तो यो कलिलो बोट बनाएर यस्तो बनाएर खाइसकेको अवस्था देखिसक्यौँ हामीले। र त्यसलाई चाहिँ हामीले यहाँ हेर्नुहोस् खाएको यो भागमा चाहिँ हामीले अब यति धेरै भइसकेका छौँ। यत्रो गरामा, सानो गरामा या यत्रो ठुलो गरामा पनि हामीले के गर्न सक्छौँ, एउटा एउटा, दुईवटा दुईवटा, तिनवटा तिनवटा गरेर हामीले राखेर चाहिँ धेरैभन्दा धेरै ठाउँमा चाहिँ हामीले के गर्न सक्छौँ, पुर्याउन सक्छौँ। र अनि त्यसपछि हामीले यसरी हामीले धेरैभन्दा धेरै ठाउँमा चाहिँ यो ढङ्गबाट राख्न सक्यौँ भनेदेखि अवश्य पनि तपाईँले मुसाले खाने सम्भावना भएको क्षेत्रहरूलाई चाहिँ यो उपाय अपनाउनु भने तपाईँले अरू केही पनि अपनाउनु पर्दैन। त्यसलाई विषाक्त पदार्थ पनि राख्न पर्दैन, त्यसलाई अन्य कुराहरू साँचोहरू विभिन्न तत्त्वहरू हुन्छ नि राख्ने, त्यो कुरा पनि आवश्यक पर्दैन। यो मात्रै राख्नुहोस् जुन मैले भनेको केराको दाम्चा। यो दाम्चा तपाईँको प्रत्येक ठाउँमा, प्रत्येक गाउँमा र प्रत्येक एरियामा यो कुराहरू पाइन्छ है। पाइँदैन नभन्नुहोस् ल, अवश्य पनि पाइन्छ नि, हजुरकामा नपाइने भन्ने कुरो यो रहँदैन है। 100% यो तत्त्वहरू चाहिँ सबैको घरमा, सबैको आँगनमा केरा रोप्नु भएको छ, केरा हुन्छ, रोप्नुहोस्। र आगामी दिनमा यो साललाई रोपेर यस साललाई अब तपाईँले प्रयोग गर्न भ्याउनुहुन्न होला, अर्को साल रोप्नुभयो भनेदेखि अवश्य पनि केराका दाम्चाहरू काटेर खेतमा हालिदिनुहोस्। तपाईँले खानुभन्दा अगाडि नै हालिदिनुहोस् न, के फरक पर्ला त? पर्दैन नि। हो, त्यसैले गर्दा तपाईँले अवश्य पनि यो ढङ्गको उपाय चाहिँ यदि अपनाउन सक्नुभयो भनेदेखि 100% तपाईँले केराबाट हुने क्षति चाहिँ तपाईँले जोगाउन, त्यसरी मुसाबाट हुने क्षति चाहिँ तपाईँले आजैबाट हामीले जोगाउन सक्छौँ भन्दै हामी यो भिडियोबाट हजुरहरूमाझ बिदा हुनुपर्छ। सम्पूर्णलाई विशेष विशेष धन्यवाद र यो उपाय अपनाउनुहोस्, 100% तपाईँको खेतबारीमा मुसा लाग्दैन, मुसा भाग्छ भन्दै बिदा हुन्छौँ। नमस्ते। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? असाध्यै पनि मन पर्यो होला। तपाईँलाई यदि मनपर्छ भने सब्सक्राइब गर्नुहोस्, यदि लागेका विचारलाई कमेन्ट गर्नुहोस् र एक लाइक गर्नुहोस्। हस्त, धन्यवाद।